भर्खर हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु भन्ते हजुरबाट, सङ्घ परिवारबाट आज यस गृहका चाेचाङ्गे पुन मगर परिवारमा सम्पूर्ण घर परिवारमा भय अन्तराय विघ्न बाधा मनुष्य अमनुष्य दुर्भिक्ष यक्ष आदि इत्यादिको दुष्प्रभावहरू दूर भएर जाउन् भनी पब्बजनीय कम्मवाचा पाठ गरेर सम्पन्न गरिसक्नु भएको छ भने अहिलेको समय भनेको धर्मदेशनाको छ। तर समय अलिकति अगाडि नागेको कारणले गर्दाखेरि हामीलाई 15-20 मिनट भने पनि ओवाद प्रदान गरिदिनु हुनुको लागि हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द सासनधज धम्मचरिय भन्ते हजुरमा विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर।
साधु, साधु, साधु। यो ओवाद चाहिँ मैले फेसबुकतिर देखेको हो, मेरो जीवनसँग पनि अलिकति मेल खाएको देखेर अनि आज सायद तपाईँहरूसँग पनि मेल खान सक्छ है। ओवादभन्दा अगाडि पहिला म भगवान बुद्धलाई ढोग गर्न चाहन्छु। नमो तस्स तीनचोटि उच्चारण गरेर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ल, अहिले भर्खरै भगवान बुद्धलाई पनि सादर वन्दना गरिसकेँ र आज अब धर्मदेशना गर्नको लागि समय पनि धेरै छैन, हामीलाई समय अति नै कम छ र त्यस कारणले 5-10 मिनट जति मैले सानो एउटा ओवाद दिन चाहन्छु। र यो कुराहरू हामीले आफ्नो जीवनकालमा अति ध्यान दिनुपर्ने कुराहरू जस्तो पनि देखिन्छ। हामीले अब विभिन्न कामहरू गरिन्छ, विभिन्न व्यक्तिहरूको सङ्गत गरिन्छ, होइन? त्यो हुँदाखेरि यी कुराहरूलाई हामीले एकदम ध्यान दिनुपर्ने जस्तो देखेर मैले आज तपाईँहरूलाई यही कुराहरूलाई भन्न गइरहेको छु। यसको शीर्षक चाहिँ के छ भन्दाखेरि मृत्यु भएको त छैन रे, तर जिउँदै जलिरहेको 8जना व्यक्ति रे। जिउँदै मृत्यु भएको त छैन, जीवित नै छ, तर जिउँदै जलिरहेको आठ प्रकारका व्यक्तिहरू भन्ने एउटा शीर्षक आएको छ है। मृत्यु हुनु अघि आफैलाई जलाइरहेका, मृत्यु हुनु अघि आफैलाई नै जलाइरहेका 8जना व्यक्तिहरू रे। हेर्नुहोस् है, ओभा मृत्यु भएको त छैन, तर जीवित नै छ, तर पनि जलाइरहेको छ आफैलाई नै है। बुद्धको शिक्षा भनेको मध्यम मार्गी शिक्षा हो होइन। त्यस कारणले यो कुराहरू एकदम ख्याल गर्नुपर्ने कुराहरू रहेछ, ध्यान दिनुपर्ने हुन्छ। मृत्यु भएको छैन, जिउँदै छ, तर आफूले आफैलाई नै जलाइरहेको छ अरे। अनि अब त्यो शीर्षक भयो। अनि नम्बर 1 कस्तो खाले व्यक्ति भन्दाखेरि महासंयोजनो रे। महासंयोजनो भनेर पालीमा यसरी आएको छ। अब संयोजन भने तपाईँहरूले हाम्रो परियत्ति शिक्षा अध्ययन गर्नुभएका हाम्रा उपासक उपासिकाहरूलाई त थाहा छ होला संयोजनको अर्थ है।
ब्याट्री खतम कान्छ। चार्जरै छैन।
के भएछ?
ब्याट्री।
ल ठिकै छ, सिधै पनि ठिकै छ। अनि महासंयोजनो रे नम्बर 1 व्यक्ति महासंयोजनो रे। संयोजन भनेको चाहिँ के हो भन्दाखेरि माया प्रेम धेरै भएको मान्छे होइन, कसैप्रति रे माया प्रेम धेरै छ भने रे होइन, भोलि त्यो माया प्रेमले गर्दा अरे उसलाई जलाइरहन्छ अरे सधैँ, होइन?
हजुर।
आफूले त एकदम माया प्रेम गरेको छन्, उसले आफूलाई गरेनन् भने के हुन्छ? आफूले आफू जलिरहेको हुन्छ, होइन?
चलिरहेको
चिन्ता नै चिन्ता हुन्छ कि हुँदैन?
हुन्छ
भित्र कति जल्छ थाहै हुँदैन, बाहिर त भन्न सक्दैन होइन, तर भित्र त कति हो कति जलिरहेको हुन्छ अरे।
हजुर।
नम्बर 1 चाहिँ माया प्रेम धेरै भएको व्यक्ति रे, माया प्रेम धेरै राख्ने व्यक्ति, कसैप्रति माया प्रेम धेरै। अब संयोजन भनेको एउटा बन्धन भन्छ, मायाको बन्धन होइन,
हजुर।
के अरे ठुलो भएको व्यक्ति।
हजुर।
अनि नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि अनि धन कहापना दिनी ईशानी परेसङ देन्द पुगलो रे। धन कहापना दिनी ईशान दिनी र धन कहापना दिनी ईशानी परेसङ देन्द पुगलो रे। धन सम्पत्ति अरूलाई ऋण नदिने व्यक्ति हो, आफ्नो धन सम्पत्ति रे अरूलाई ऋण दियो होइन दिने व्यक्ति पनि जलिरहन्छ अरे, जल्छ कि जल्दैन?
हजुर। चल्छ।
अब फिर्ता दिने कि नदिने होइन, फर्काउँछ कि फर्काउँदैन भनेर होइन। अब त्यस कारणले हाम्रो यहाँ उपासक हिमाल उपासकले पनि ख्याल गर्नु होला है, नयाँ फाउन्डेसन खोल्दै हुनुहुन्छ, ख्याल गर्नु होला है, कस्तो खाले मान्छेले दिनुपर्छ भनेर बुझ्नु होला।
हजुर।
नदिने त होइन, दिनुपर्छ अरे, तर दिन सक्नेलाई चाहिँ दिनुपर्छ अरे भगवान् बुद्धले भन्नुभएको छ है। त्यो विशाखा उपासिकालाई उहाँको बाजेले मेन्डक सेठले सम्झाउँदाखेरि जस्तै अनाथपिण्डिक उपासकले उहाँको छोरीलाई विवाह गर्ने बेलामा, विदाई गर्ने बेलामा सम्झाउनु भएको थियो, दिन त दिने, कस्तो खाले मान्छे दिनुहुन्छ, दिन सक्ने व्यक्तिलाई दिनुपर्छ भनेर छ है।
हजुर। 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 हजुर।
त्यस कारणले आफ्नो धन सम्पत्ति अरूलाई दिएका व्यक्ति पनि जलिरहेको हुन्छ अरे। अरू त छोड्नु, म आफै जलेको थिएँ एकचोटि, आज म त 2 वर्ष अगाडि होइन, अब नेपाल जाने भयो होइन, नेपाल जाने भएर पुरा तन्किरहेको थिएँ। अनि एकजना चिनेका साथीले उताको पैसा कति 2 लाख जति होला भन्दै मलाई एकदम गाह्रो भइरहेको छ, 2 लाख जति पैसा मलाई दिनु न भने। अनि यसो हेर्दाखेरि उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि बलियो नै छ, फेरि जग्गा जमिनहरू पनि टन्नै छ होइन। अनि ए भनेर दिन सकिहाल्छ नि भनेर विश्वास गरेर दिएँ। अनि मैले चाहिँ के भने भन्दै म पनि नेपाल फर्किन लागेको हो, मलाई पनि बाटो अब साथी भयो न साथी, म त अब नेपाल फर्किन लागेको हो, होइन भने म तपाईँलाई दिन्थेँ, मसँग पैसा धेरै पनि छैन, लगभग लगभग बाटो खर्च जति मात्रै छ, है म नेपाल फर्किन लागेको हो भन्दाखेरि होइन त्यो बेला त म तपाईँलाई जसरी भए पनि दिन्छु, एक दिन अगाडि म तपाईँलाई दिन्छु भनेर भन्नुभयो। अनि मैले विचार गरेँ, उसको ब्याकग्राउन्ड हेर्दाखेरि मान्छे राम्रै छ, घर जग्गा जमिनहरू धेरै भएको मान्छे हो, उसले जसरी खोजेर दिन्छ होला नि भनेर होइन भनेर बसेँ। बिस्तारै बिस्तारै नजिक हुँदै आएँ, कन्ट्याक्टै आउँदैन, कन्ट्याक्टमै आउँदैन, माया जलिरहेको छ आफूले त नेपाल जाने त भनिरहेको छ, पैसा छैन भने कसरी जाने होइन, अब टिकट काट्नु पर्ने भयो, ल अब दिने कि नदिने जल्न थाल्यो फेरि। त्यस्तो हुँदो रहेछ क्या। तर जे होस् पछि अब पैसाको त केही गाह्रो भएन, अब दादाहरूले दान गर्नुभयो, कसैले $100, कसैले $200, कसैले $400, यसरी दान गर्दाखेरि $1000 जति दान आयो। त्यसपछि त त्यता पनि केही चिन्ता भएन। तर पनि मलाई चाहिँ अलिकति त रिस त उठिरहेको थिएँ, उसले बाजा गरेकै हो होइन, दिन्छु भनेर नै पुरा उ गर्नु भएको थियो। त्यही कारण एकचोटि फोन गरेर हेरेँ, फोन गरेर भन्दै म त अब भोलि नेपाल जाने हो, के हो तपाईँको पारा भनेर सोद्धाखेरि होइन भन्दै मैले बिर्सिरहेकोले अहिले म दिन्छु जसरी पनि पठाउँछु भन्नुहुन्छ है। अनि त्यसो भए पठाउनु भने छिटो छिटो पठाउनुहोस्, म अहिले सबै यहाँ बर्मा पैसाहरू अहिले डलर सार्न गइ जान्छु बेलुकातिर भन्दाखेरि आउँदैन, फोन आउँदैन। त्यसपछि फेरि बेलुकाको साँझ भन्दै म त अहिले यहाँ के अरे मनी चेन्ज गर्ने ठाउँमा आइसकेको छु, खोइ तपाईँ होइन भन्थे म अहिले तुरुन्तै पठाउँछु अहिले भन्नुहुन्छ। त्यसपछि रिस उठेर ठिकै छ भन्थे, अब तपाईँको बानी मैले चिनिहालेँ, तपाईँ कस्तो खाले मान्छे रहेछ मलाई थाहा पाइहालेँ, ल त्यो पैसा मैले तपाईँलाई नै दान दिएँ भने। होइन भन्थे म तपाईँलाई जसरी पनि पठाउँछु, तपाईँ नेपाल जाँदाखेरि तपाईँको नेपालमा ब्याङ्कमा एकाउन्ट पठाउनुहोस् म पठाउँछु भन्छ। अझ कुरो चाहिँ कहिले पनि पछाडि नगर्ने, अब उताबाट यता पठाउनै मिल्दैन, कसरी पठाउनु छ होइन।
त्यस्तो त्यही कारणले अब आफ्नो सम्पत्ति रे होइन अरूलाई दिने व्यक्ति पनि जलिन्छ अरे होइन, भित्री मन पुरा जलिरहेको हुन्छ अरे। अब दियो भने त दिइहाल्यो होइन, दिएन भने चाहिँ पुरा चिन्ता नै चिन्ता हुन्छ होइन। आफूसँग सम्पत्ति पूर्ण छ भने त केही फरक छैन होइन, आफूमा पनि बल्ल भएका नभएका यताउता थुपारेर जम्मा गरेर होइन ल विश्वासले दिन्छ, दिएपछि उसले धोका दियो भने अब आफूलाई गाह्रो हुन्छ। त्यस कारणले धन कहाँ बन्न दिने यी नानी परेसान then त पुगलो रे नम्बर 2 मा है। नम्बर 3 मा चाहिँ ईर्ष्यालु व्यक्ति पनि त्यस्तै हुन्छ अरे। अब ईर्ष्या गर्ने व्यक्तिहरू पनि होइन, हुन्छ कि हुँदैन? ईर्ष्यालु व्यक्ति पनि आफूले आफै जलाइरहेको हुन्छ होइन, उसलाई के अरू व्यक्तिले के पनि हुँदैन, उसलाई चाहिँ ईर्ष्या पुरा भइरहेको हुन्छ, उसको प्रगति हुन्छ उसलाई ईर्ष्या हुन्छ, उसको प्रगति देखिन्छ, अरूको प्रगति उन्नति विकास देख्दाखेरि उसलाई चाहिँ पुरा ईर्ष्या लागिरहेको हुन्छ होइन। आफूले फेरि केही पनि गर्न सक्ने पनि हुँदैन फेरि कोही चाहिँ होइन, आफूले चाहिँ केही पनि गर्न सक्ने हुँदैन। र त्यस कारणले ईर्ष्याको भन्छ पालीमा चाहिँ ईर्ष्याको रे ईर्ष्या धेरै भएको व्यक्ति पनि आफूले आफूलाई नै जलाइरहेको हुन्छ अरे नम्बर 3। नम्बर 4 मा चाहिँ रे अति कारुणिको रे धेरै दया माया भएको व्यक्तिहरू पनि त्यसरी आफूले जलाइरहेको हुन्छ। धेरै दया, धेरै माया, धेरै दया माया यो भावना भएको व्यक्तिहरू।
त्यहीँ समात्नुहोस्।
र जस्तै अब हामीले होइन अब कति बज्यो 11 बज्यो। ल अब तपाईहरुले होइन अब म सरल भनिदिन्छु। नम्बर 4 मा चाहिँ अति दयालु व्यक्तिहरू पनि रे अति दयालु व्यक्तिहरू पनि आफूले आफूलाई नै जलाइरहेको हुन्छ अरे नम्बर 4 मा। अनि नम्बर 5 मा चाहिँ के छ भन्दाखेरि असन्तुष्टिको, कहिले पनि जति पाए पनि सन्तुष्टि नहुने व्यक्तिहरू हैन, जति खोजे पनि जति भए पनि सन्तुष्टि नहुने व्यक्तिहरू पनि आफूले आफूलाई नै जलाइरहेको हुन्छ अरे, जलिरहेको हुन्छ अरे। भित्री मन पुरा अब जति पाए पनि अब सन्तुष्टि नहुने। त्यसपछि अनि नम्बर 6 मा चाहिँ महाकोपो रे क्रोधिलो व्यक्तिहरू पनि है, क्रोधिलो व्यक्तिहरू पनि आफूले आफूलाई नै जलाइरहेको हुन्छ अरे। अनि नम्बर 7 मा चाहिँ विचिकित्सा विभूतो रे, विचिकित्सा विभूतो मनमा सङ्ग धेरै भएको व्यक्ति है, सङ्ग धेरै भएको व्यक्ति हैन, सङ्ग धेरै भएको व्यक्तिमा पनि त्यस्तो हुन्छ अरे नम्बर 7। अनि नम्बर 8 मा चाहिँ रे अरूको भरमा बस्ने व्यक्ति, अरूको भरमा बस्ने व्यक्तिहरू पनि आफूले आफूलाई नै जलाइरहेको हुन्छ अरे। किनभने अब अरूको भरमा बाँचेको हुन्छन्, अब उसले दिने कि नदिने, उसले दिएपछि बल्ल आफू खान पाउने हो होइन, बाँच्न पाउने हो, जिउन पाउने हो, र उसले दिएन भने कसरी खाऊँ, कसरी जिउँ होइन, कसरी परिवारलाई पालौँ भनेर यसरी आफूले आफूलाई नै भित्री जलिरहेको हुन्छ अरे, आफूलाई नै त्यसरी जलाइरहेको हुन्छ अरे। यसरी लोकमा के अरे जीवित भए तापनि होइन, जीवित भए तापनि यसरी आफूले आफै नै जलिरहेका 8 जना व्यक्तिहरू हुन्छन्। अब योलाई मैले राम्रोसँग भन्यो भने त 1 घन्टा जति लागिन्छ। आज समय अनुकूलको कारणले गर्दा मैले धेरै तपाईँलाई व्याख्या पनि गरेनन्। र यसरी 8 जना व्यक्तिहरू हुन्छन् र आफूले जीवित भए तापनि आफूले आफूलाई नै जलाइरहेको हुन्छ अरे।
हस् भन्तेज्यू।
त्यस कारणले अति धेरै दयालु पनि हुनुहुन्न अरे होइन, सबै ठाउँमा धेरै ठाउँ होइन, जुनै क्षेत्रमा धेरै दयालु भयो भने पछि त्यसले गर्दा आफूलाई जलाउन सक्छ अरे आफूलाई होइन। र किनभने धेरै दया माया गर्यो भने त्यो दया मायाले गर्दा पछि विभिन्न बाधाहरू निम्ताउन सकिन्छ अरे। र त्यस कारणले धेरै दयालु पनि हुनुहुँदैन अरे, धेरै क्रोधिलो पनि हुनुहुँदैन अरे, धेरै ईर्ष्यालु पनि हुनुहुन्न अरे है। दयालु, धेरै दयालु, धेरै ईर्ष्यालु, धेरै क्रोधिलो अनि धेरै सङ्ग पनि गर्नु हुँदैन अरे होइन। विभिन्न ठाउँहरूमा सङ्ग पनि गर्नु राख्नु हुँदैन यसरी भन्नुभएको हुँदाखेरि मैले यो फेसबुकमा देखेको, फेसबुकमा भन्नाले पनि यो बुद्ध वाणीहरू नै हो, बुद्ध वचनहरू नै हो। अनि फेसबुकमा यसरी विभिन्न कुराहरूलाई एकै ठाउँमा यसरी एकै ठाउँमा राखेर यसरी उहाँले त्यो फेसबुकमा त्यो पोस्ट गर्ने व्यक्तिले पोस्ट गर्नुभएको रहेछ। अनि त्यो देखेर मैले मन परेर मैले पनि यसरी कपी गरेर राखेको थिएँ र त्यही कुरालाई मैले आज तपाईँहरूलाई ओवादको रूपमा भनेको हो। र धर्मदेशना चाहिँ अब गर्ने समय पनि छैन, र त्यस कारणले यो 8वटा कुराहरूलाई मैले तपाईँहरूलाई ओवादको रूपमा भनेको हो। र तपाईँहरूले पनि केही कुरा अलिकति एउटा दुईवटा कुरा त बुझ्नुभएको छ होला। र यति भन्दै मेरो यो ओवाद यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु साधु साधु।